अहिले चाहिँ हामी मुर्दालाई बिउताउने अनि परमेश्वरको महिमा बढाउने ऋतु अनि त्यो समयभित्र छौँ। अनि तपाईँ चाहिँ साधारण हुनुहुन्न। हामी जहिले पनि यो डाँडामा आउँदै गर्दाखेरि तपाईँले एउटै कुरा भन्छौँ, जसले जे वचन बोले पनि एउटा कुरा चाहिँ भन्छौँ हामी, तपाईँहरू चाहिँ साधारण हुनुहुन्न, किनकि तपाईँ चाहिँ असाधारण येशूलाई तपाईँ भित्र बोकी हेर्नुहुन्छ। तपाईँ चाहिँ कमजोर हुनुहुन्न, किनकि तपाईँले त्यो बलियो येशूलाई तपाईँले बोकी हेर्नुहुन्छ। तपाईँको जीवन हारको जीवन होइन, किनकि तपाईँ भित्र विजयको येशू चाहिँ बास गर्नुहुन्छ। बाइबल हुनेहरूले तपाईँले पल्टाउन सक्नुहुन्छ मर्कुसको 5मा, त्यहाँ चाहिँ 5:1 देखि तलतिर हेर्दै गर्दाखेरि त्यहाँ एउटा घटना छ। येशू ख्रीष्टले चाहिँ भूत लागेको मानिसलाई चाहिँ छुटकारा दिएको कुराहरू छ। त्यहाँ चाहिँ एउटा मानिस छ, अनि त्यो मानिस चाहिँ चियान हुँदो बस्छ, अनि चियान हुँदो त ऊ घुम्छ डुल्छ, अनि उसले चाहिँ मान्छे चाहिँ एउटा छ, तर त्यो मान्छेभित्र चाहिँ फौज हजारौँ त्यो भूतात्मा दुष्ट आत्माहरूलाई घिनलाग्दो आत्मालाई चाहिँ ऊ चाहिँ बोकेर चाहिँ जिरहेको छ। हजारौँ भूतात्मा बोकेको एउटा व्यक्ति जब येशू कहाँ अगाडि आयो अनि येशूले चाहिँ उसलाई एकै शब्दमा चाहिँ निकालिदिनु भयो। यहाँ चाहिँ येशूले शक्तिशाली कुरा गर्नुभएको छ। यो पछि तलतिर हेर्दै गर्दाखेरि येशूले चाहिँ मरेकोलाई बिउताउनु भएको छ। 12 वर्षदेखि रगत बग्दै गरेको स्त्रीलाई चाहिँ निको बनाउनु भएको छ। शक्तिशाली काम चाहिँ प्रभुले चाहिँ गर्नुभएको छ। तर त्योभन्दा अगाडि चाहिँ जब हामी अगाडिको घटनालाई हेर्छौँ, यो मर्कुस 4:35 तलतिर हेर्छौँ, त्यहाँ चाहिँ एउटा येशू चाहिँ यस्तो समयबाट यस्तो परिस्थितिबाट भइकन जानु भएको छ। त्यो कुरालाई हामी हेर्नेछौँ। मर्कुस 4:35 तलतिर हामी हेर्नेछौँ। त्यहाँ चाहिँ येशूले आधीलाई शान्त पार्नु भएको भन्ने घटना चाहिँ त्यहाँ छ। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजानु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। यहाँ एउटा यस्तो घटना छ। येशू ख्रीष्ट चाहिँ डुङ्गाको बाटो भइकन चाहिँ जाँदै हुनुहुन्थ्यो। समुद्रको बाटो भएर जाँदै गर्दा उहाँ डुङ्गामा बस्नु भएको थियो। अनि जुन डुङ्गामा उहाँहरू बस्नु भएको थियो त्यो ठाउँमा चाहिँ त्यो किनारमा चाहिँ त्यो समुद्रमा यति साह्रो ठुलो छालहरू आयो कि डुङ्गा चाहिँ पानीले भरिन थाल्यो, पल्टिन थाल्यो होला, पुरै अब पल्टाउनु जस्तो गर्न थाल्यो। त्यसपछि त्यहाँ भएका चेलाहरू चाहिँ एकदमै डराए, अब चाहिँ हाम्रो आखिरी दिन हो, अब चाहिँ हामी मर्ने भयो, अब त हामी बाँच्दैनौँ होला, अब चाहिँ डुङ्गा डुब्छ अनि हामी यही पानी समुद्रमा चाहिँ डुबेर हामी मर्छौँ भनेर चाहिँ उनीहरू चाहिँ एकदमै आत्तिए, हताश भए। तर येशू ख्रीष्ट चाहिँ डुङ्गाको पछिल्तिर गइकन मस्तसँग सुतिराख्नु भएको थियो। उनीहरू चाहिँ गइकन येशूलाई उठाए अनि त्यसपछि येशूले चाहिँ उठ्नुभयो अनि आँधीलाई हप्काउँदै उहाँले चाहिँ शान्त बनाउनु भयो। अनि आज त्यो येशूलाई चाहिँ हामी बोक्छौँ। आमेन। जो येशू ख्रीष्ट चाहिँ आँधीमा सुत्नुभयो अनि जब उहाँको समय उहाँ उठ्नुभयो अनि त्यसपछि उहाँले चाहिँ आँधीलाई हप्काउनु भयो अनि आँधी चाहिँ थामियो। आमेन। अनि यदि आज हामी यो ऋतुमा हामी मुर्दा बिउताउने समय भन्दैछौँ, हामी शक्तिशाली छौँ, हामी मिराकल वर्कर हो, हामी सुपर नेचुरल छौँ, हामी अलौकिक छौँ भन्दै गर्दाखेरि चाहिँ यदि हामी साँच्चीकै मुर्दा बिउताउने वाला हो भने चाहिँ हामी पनि हाम्रो जीवनमा त्यो आँधीहरू आउँदै गर्दाखेरि, समस्याको बाढीहरू आउँदै गर्दाखेरि चाहिँ हामी पनि मस्त सुत्न सक्छौँ। आमेन। त्यो यसलाई चाहिँ हामी बोकेको छौँ। यदि साँच्चीकै हामी मुर्दा बिउताउनेवाला हो, यो समयको यो ऋतुको अवस्थामा चाहिँ हामी मुर्दा बिउताउनेको यो ऋतुबाट भइकन जाँदै गर्दाखेरि यदि हामी साँच्चीकै मुर्दा बिउताउनेवाला हो, यदि हामी साँच्चीकै मिराकल वर्कर हो, यदि हामी साँच्चीकै सुपर नेचुरल छौँ भने हामी पनि त्यो आँधीहरू आउँदै गर्दाखेरि, त्यो समुद्रको बाटो भएर जाँदै गर्दाखेरि, डुङ्गा हाम्रो डुब्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा उतार चढाव हुँदै गर्दा, अप्स एन्ड डाउन हुँदै गर्दाखेरि चाहिँ हामी पनि येशू जस्तै निदाउन सक्छौँ। आमेन। किनकि एउटा मिराकल वर्करले, एउटा शक्तिशाली व्यक्तिले चाहिँ त्यो आँधीमा, त्यो छालभित्र कसरी सुत्नुपर्छ भन्ने कुरा चाहिँ जानेको हुन्छ। आमेन। यदि तपाईँको जीवनमा चाहिँ एकदमै तपाईँको समस्याको बाटो भइकन जाँदै हुनुहुन्छ, एकदमै गाह्रो अवस्था भइकन तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले सोचे जस्तो केही पनि भएको छैन भने तपाईँ एउटा कुरा बुझ्नुहोस्, त्यो परिस्थितिले तपाईँलाई चाहिँ बनाउँदैछ। त्यो शक्तिशाली कुराको लागि तपाईँलाई त्यो कुरा चाहिँ बनाउँदैछ। किनकि आँधीले चाहिँ एउटा शक्तिशाली कुराको लागि हामीलाई प्रिपेयर गर्छ। हालेलुया। आँधीले चाहिँ हामीलाई चाहिँ माइटी वर्कको लागि चाहिँ हामीलाई तयार गर्छ, सुपर नेचुरल कुराको लागि चाहिँ तयार गर्छ। अनि आँधी भनेको चाहिँ हाम्रो लागि एउटा ट्रेनिङ सेन्टर जस्तै हो। समस्या भनेको चाहिँ हाम्रो लागि एउटा ट्रेनिङ सेन्टर जस्तै हो, जसले चाहिँ हामीलाई प्रिपेयर गर्छ, शक्तिशाली कुराको लागि चाहिँ प्रिपेयर गर्छ, हामीलाई सुपर नेचुरल हुनको लागि चाहिँ त्यसले चाहिँ हामीलाई प्रिपेयर गर्छ, त्यो विजयको लागि चाहिँ त्यसले चाहिँ हामीलाई प्रिपेयर गर्छ। अनि आज तपाईँहरूको जीवनमा त्यस्तै समस्याहरूबाट भइकन तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि अब तपाईँको जीवन यो समस्यापछि तपाईँको लागि शक्तिशाली कुरा चाहिँ पर्खिरहेको छ। जब येशू ख्रीष्ट चाहिँ त्यो समुद्रको बाटो भइकन जानुभयो भने उहाँको लागि चाहिँ त्यो हजारौँ भूत लागेको व्यक्तिले पर्खिरहेको थियो, मरेको मान्छेले उहाँलाई पर्खिरहेको थियो, 12 वर्षदेखि रगत बग्दै गरेको स्त्रीले उहाँलाई चाहिँ पर्खिरहेको थियो। तर त्यो मिराकल गर्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्ट चाहिँ एकदमै कष्टको बाटो भएको उहाँ चाहिँ जानुभयो। यदि तपाईँ आज त्यो कष्टको बाटो भएको तपाईँको जीवनमा थुप्रै प्रकारको आँधीहरू आउँदैछ होला, तपाईँलाई चाहिँ थुप्रै प्रकारको समस्याले तपाईँलाई थिच्दैछ होला, समस्याको पारमा तपाईँ दबिँदै हुनुहुन्छ होला, तर एउटा कुरा तपाईँलाई म भनिदिन्छु, त्यो कुरा चाहिँ तपाईँलाई कमजोर बनाउनलाई होइन, तपाईँलाई हराउनलाई होइन, तपाईँलाई गिराउनको लागि होइन, तर तपाईँको अब आउनेवाला चाहिँ मिराकल चाहिँ कति भयङ्कर छ भन्ने कुरालाई चाहिँ भयङ्कर छ भनिकन चाहिँ तपाईँलाई तयार गर्नको लागि चाहिँ तपाईँको जीवनमा चाहिँ अहिले धेरै प्रकारको उतार चढाव चाहिँ आउँदैछ होला। यसै कारण चाहिँ हामी पनि हाम्रो समस्यामा चाहिँ येशू जस्तै गरिकन सुत्न सकौँ। जब हामी हाम्रो समस्यामा चाहिँ येशू जस्तै हामी सुत्न थाल्छौँ, यो भनेको चाहिँ सुत्नु भनेको चाहिँ व्यवस्था गरेको होइन, सुत्नु भनेको चाहिँ येशूमा भर पर्ने कुरा हो। प्रभु, म आफैले अब केही पनि गर्न सक्दैन, मेरो बलले, मेरो बुद्धिले, मेरो दिमागले म केही पनि गर्न सक्दैन, तर अब म तपाईँमा भर पर्छु, अब तपाईँ गर्नुहोस्, जे गर्नुहुन्छ तपाईँ गर्नुहोस् भनेको चाहिँ सुत्नु भनेको चाहिँ येशूमा चाहिँ भर पर्ने कुरा हो।